नेपाल सरकार मन्त्रिपरिषदको 2082 मङ्सिर 8 गतेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। 1. युरोपियन युनियनबाट Green and Reliable Energy for Economic Prosperity in Nepal Green Plus परियोजनाको लागि प्राप्त हुने 23.58 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्गमिटर 20 रुपैयाँबाट घटाएर प्रति वर्गमिटर 5 रुपैयाँ कायम गर्ने निर्णय भएको छ। 3. विद्युत नियमन आयोगलाई साउथ एसिया फोरम इन्फ्रास्ट्रक्चर रेगुलेसनको सदस्यता लिन स्वीकृति दिने निर्णय भएको छ। 4. भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नेपाल पानी जहाज कार्यालयमा कार्यरत सहसचिव श्री प्रेम कुमार सिंहले पेश गर्नुभएको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ। 5. नेपाल प्रहरीको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 6. मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको पूर्वाधार विकाससँग सम्बन्धित विषयमा अनुगमन, अन्तर्क्रिया लगायत समन्वय तथा सहजीकरण गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिवको संयोजकत्वमा मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्र अनुगमन, समन्वय एवं सहजीकरण समिति गठन गर्ने निर्णय भएको छ। 7. 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समिति तथा गृह मन्त्रालयको हेल्प डेस्कमा काम गर्ने बढीमा 10 जना सदस्यहरूलाई मासिक 15,000 रुपैयाँका दरले बढीमा 4 महिनाका लागि खाजा तथा यातायात खर्च उपलब्ध गराउने निर्णय भएको छ। 8. नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक श्री ईश्वर कार्कीलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा पदस्थापन गर्ने निर्णय भएको छ। 9. आर्थिक वर्ष 2082-83 मा वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरूका लागि अधिकृत स्तरको 37 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 10. संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रमा मिति 2081-3-24 भन्दा अगावै तत्काल प्रचलित कानुनी व्यवस्था बमोजिम जलविद्युत उत्पादनका लागि सर्वेक्षण अनुमति प्राप्त गरिसकेका वा ऊर्जा खरिद सम्झौता सम्पन्न भएका आयोजनाहरूको वातावरणीय अध्ययन सहमति, स्वीकृति तथा राष्ट्रिय वनको जग्गा प्रयोग गर्ने प्रक्रियाहरू प्रचलित कानुन बमोजिम वन तथा वातावरण मन्त्रालयले अगाडि बढाउने, साथै संरक्षित क्षेत्रभित्र पेट्रोलियम पाइपलाइन, पर्यटन र स्थानीय जनताको जीवनयापनसँग प्रत्यक्ष सम्बन्ध राख्ने खानेपानी, बाटोघाटो, पुलपुलेसा, सिँचाइ, सञ्चार, सार्वजनिक यातायात, विद्युत प्रसारण लाइन, स्वास्थ्य सेवा जस्ता आधारभूत सेवा र सुविधासँग सम्बन्धित कार्यहरूको लागि मात्र वातावरणीय अध्ययन सहमति, स्वीकृति तथा राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने वा सट्टा भर्ना जग्गा लिने प्रक्रिया प्रचलित कानुन बमोजिम वन तथा वातावरण मन्त्रालयले अगाडि बढाउने निर्णय भएको छ। 11. अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको आयोजनामा आगामी 2082 मङ्सिर 15 देखि 19 गतेसम्म चीनको बेइजिङमा हुने National Liaison Officers Meeting for Asia and the Pacific Region विषय कार्यक्रममा विज्ञान तथा प्रविधि सचिव श्री विश्वबाबु पुडासैनीलाई सहभागिताको लागि स्वीकृति दिने निर्णय भएको छ। 12. नेपाल सरकारका मुख्य सचिव श्री एकनारायण अर्यालले मिति 2082 8 महिना 10 गतेदेखि अनिवार्य अवकाश प्राप्त गर्नुहुने हुँदा उहाँको अवकाश स्वीकृत गर्ने र उहाँले हालसम्म पुर्याउनु भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट धन्यवाद दिने निर्णय भएको छ। 13. राष्ट्रिय योजना आयोगका सचिव श्री गोकर्णमणि दुवाडीले मिति 2082 8 महिना 10 गतेदेखि अनिवार्य अवकाश प्राप्त गर्नुहुने हुँदा उहाँको अवकाश स्वीकृत गर्ने र उहाँले हालसम्म पुर्याउनु भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट धन्यवाद दिने निर्णय भएको छ।
र 14, नेपाल सरकारको मुख्य सचिव पदमा मिति 2082 8 महिना 10 गतेदेखि लागू हुने गरी रक्षा मन्त्रालयका सचिव श्री सुमन राज अर्याललाई बढुवा गर्ने निर्णय भएको छ। मैले मन्त्री परिषदका निर्णयहरू यहाँहरू सामु प्रस्तुत गरेँ। चुनाव कसरी सम्भव हुन्छ र भनेर तपाईहरूले पटक पटक यो प्रश्न जति सोधिराख्नुहुन्छ चुनाव अझ बढी सम्भव हुँदै जान्छ। त्यसले अझ बढी हामीलाई चाहिँ त्यसमा ताकेता गरिरहेको र सकारात्मक रूपमा सरकारले लिएको छ तपाईँहरूको प्रश्नलाई। र अहिले के अवस्था छ भने हेर्नुहोस्, निर्वाचन आयोगले आफ्नो काम धमाधम अगाडि बढाएको छ। राजनीतिक दलहरूले महत्त्वपूर्ण प्राय सबै राजनीतिक दलहरूले निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। तपाईँले अघि कुरा उठाउनु भएको राजनीतिक दलले पनि निर्वाचन आयोगमा आज मात्रै दल दर्ता र नवीकरण अगाडि बढाइसकेको छ। अरू राजनीतिक दलले पनि दल दर्ता अगाडि बढाइसकेका छन्। निर्वाचन प्रयोजनका लागि जुन राजनीतिक दलहरूले दल दर्ता गरिसके, हामी निर्वाचनको विरोधी होइन भनिरहेका छन्, सुरक्षाको वातावरण बनाऊ भनिरहेका छन्, गाउँ टोलदेखि जिल्ला हुँदै क्षेत्रसम्म निर्वाचन लक्षित विभिन्न चाहिँ कार्यक्रमहरू गरिसकेका छन् भनेपछि अब त के आशंका रहेन भने अब सबै राजनीतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनीतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो। मतदाता नामावली दर्ता गरेर 8 लाखभन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके, सुरक्षा निकाय पुरा तयारी, सुरक्षा योजना तयार भइसकेको छ। यहाँहरूलाई जानकारी गरौँ, निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर सुरक्षा निकायले तत्तत निकायमा चाहिँ नि त्यो योजना चाहिँ नि पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ। अब त हामी चुनावको एक हिसाबले माहौल थप अगाडि बढाउनतिर अब यहाँहरूको पनि भूमिका रहन्छ र अब चुनावको चाहिँ नि वातावरण झन प्रगाढ र चाहिँ थप स्पष्ट बन्दै गइसकेको कुरा म तपाईँलाई निवेदन गर्छु। यो जेनजी आन्दोलनकै जगमा बनेको सरकार भएकोले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधानमन्त्री बनेदेखि अहिलेसम्म सबैभन्दा बढी प्राथमिकता नै जेनजी प्रतिनिधिहरूलाई दिनुभएको छ। यो 2 महिनाभन्दा बढीको समय उहाँले सम्भवतः कुनै दिन पनि छैन होला जेनजी प्रतिनिधि र सरोकार राख्ने परिवारलाई अथवा अन्य प्रतिनिधिहरूलाई नभेटेको कुनै पनि दिन छैन। हरेक दिन कुनै न कुनै रूपमा शहीद परिवारलाई भेटिराख्नु भएको छ, घाइतेहरूलाई भेटिराख्नु भएको छ, अस्पतालै गएर जेनजीका विभिन्न प्रतिनिधिहरूलाई पटक पटक भेट्नु भएको छ। बिहान 7-8 बजेदेखि रातिको 1-2 बजेसम्म पनि निरन्तर भेटिराख्नु भएको छ। त्यसैले 500वटा भेट भइसक्यो होला। 500वटा भेटमध्ये हिजो एउटा भेट त्यो नियतले होइन, प्राविधिक कारणले मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारमा अरू कसैलाई त्यत्तिकै महत्त्वपूर्ण, खास गरेर खेलाडीहरूलाई उहाँले भेट्नुपर्ने थियो। उहाँहरू घन्टौँदेखि बालुवाटारमा कुरिरहेको अवस्थामा जेनजीहरूसँग त मैले धेरै पटक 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 भेटि नै रहेको छु, अब फेरि म भेट्छु भनेर त्यो अलिकति टाइम जुधेर हो, नियतले पनि होइन। त्यसैले उता भेट्न जानु परेको हो। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको प्राथमिकतामा जेनजी आन्दोलन, जेनजी आन्दोलनबाट प्राप्त म्यान्डेट र जेनजी प्रतिनिधिहरूसँग भेटघाट गर्ने कुरा त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ र निरन्तर रहिरहेको छ। किनभने जेनजी बिना यो सरकार अधुरो छ र यो सरकार बिना सम्भवतः जेनजीको आन्दोलन पनि अधुरो रहन सक्छ। त्यसैले जेनजी प्रतिनिधि, जेनजी र यो सरकार त एकअर्कासँग अन्तर्सम्बन्धित र जोडिएको भएको कारणले उहाँहरूलाई वास्ता नगर्ने कुरै आउँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि र यो सरकारको पनि उहाँहरू प्राथमिकतामा हुनुहुन्छ। यो मैले यहाँहरूलाई निवेदन गरेँ। के छ भने सम्पत्ति विवरण हामीले यो जुन 2 महिना 60 दिनभित्र बुझाउनु पर्ने रहेछ, त्यस हिसाबले अहिले मन्त्रिपरिषदका सदस्यहरूले, सम्माननीय प्रधानमन्त्रीज्यूहरूले हामीले सम्पत्ति विवरण बुझाइसकेका छौँ र यसलाई अब प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बुझाइएको छ। यो चाहिँ सरकारले अब आवश्यकता महसुस गर्यो, बुझाउनु पर्ने भयो, व्यापक चाहिँ बुझाउनै पर्छ भन्ने कुरा आयो अथवा प्रक्रियामै रहेको कुरा भएकोले सम्भवतः प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले यसमा आवश्यक निर्णय लिन्छ। म यो अनुरोध गर्न चाहन्छु। प्राविधिक रूपमा सम्माननीय राष्ट्रपतिज्यूले उहाँलाई प्रधानमन्त्री बनाउनु भएको हो।
तर राजनीतिक रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू जेनजी आन्दोलनबाट जेनजीहरूकै जगमा, अघि नै मैले तपाईँलाई भने जेनजीहरूले नै बनाएको प्रधानमन्त्री हो। त्यसैले यसमा केही कम्युनिकेसन ग्याप भयो होला। पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले हामी जेनजी आन्दोलनको जगमा जेनजीको चाहिँ मुभमेन्टबाट जेनजीहरूले नै आग्रह गरेर उहाँलाई प्रधानमन्त्री बनाएको र त सुशीला कार्कीज्यू चाहिँ प्रधानमन्त्री बन्नु पर्यो भनेर उहाँलाई आग्रह गरेपछि उहाँ तयार भएको। त्यसकारणले यो कुरा त उहाँले पटक पटक जनमानसमा यहाँहरू मार्फत राखि नै सक्नु भएको छ। तर प्राविधिक रूपमा संवैधानिक हिसाबले त राष्ट्रपतिले नै प्रधानमन्त्री नियुक्त गर्ने हाम्रो प्रावधान छ। त्यसैले यसलाई यसरी बुझ्न जरुरी हुन्छ भन्ने म अनुरोध गर्दछु।